नमस्कार, एजेएम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि म सदा चाहिँ तपाईहरुको माझमा एउटा भिडियो लिएर चाहिँ म उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा चाहिँ मैले तपाईहरुको माझमा चाहिँ जुन एउटा क्लाउड बेस भएको चाहिँ एउटा स्विच चाहिँ म तपाईहरुको माझमा अनबक्सिङको रूपमा चाहिँ लिएर आएको छु। तपाईँ चाहिँ इन्टरनेट सेवा प्रदायक हो, तपाईँ चाहिँ एउटा अफिसको चाहिँ IT officer हुनुहुन्छ र तपाईँले चाहिँ जुन इन्टरनेट सम्बन्धी एउटा अफिसमा यताउति तपाईँले चाहिँ इन्टरनेट चाहिँ धेरै डिभाइसमा चाहिँ सेयर गर्नु पर्यो भने चाहिँ तपाईँको लागि चाहिँ यो आवश्यक हुनसक्छ। धेरै कम्प्युटरहरूमा सेयरको लागि चाहिँ आज म त्यो स्विच चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। रुजी ब्रान्डको चाहिँ जुन क्लाउड म्यानेज चाहिँ म्यानेजेबल गिग स्विचको बारेमा चाहिँ म तपाईँलाई अनबक्सिङ गर्न गइरहेको छु। अब म तपाईँलाई बाँकी भिडियोमै देखाउनेछु। मेरो हातमा चाहिँ आजको अनबक्सिङ भिडियोमा चाहिँ स्पेसल भिडियो चाहिँ आइसकेको छ। यो खालको चाहिँ स्विच आएको छ मेरो हातमा चाहिँ। यहाँ मेरो नाम लेखेको छ। मेरो नाममा चाहिँ यो चाहिँ काठमाडौँबाट आएको थियो। अब म यसलाई चाहिँ सबै कुराहरू चाहिँ कस्तो छ, फिचरहरू सबै कुरा म तपाईँलाई देखाउने कोसिस गर्नेछु। अब म यसरी खोल्छु। यसरी खोलिसकेपछि यहाँ चाहिँ यो यसको चाहिँ पर्चेस बिल रहेको छ। यो चाहिँ हाम्रो यो ट्रान्सपोर्ट मार्फत चाहिँ मैले चाहिँ यो मगाएको थिएँ सामान चाहिँ, र यसको चाहिँ बिल रहेको छ। बिल चाहिँ सबै भ्याटसहित यो चाहिँ मलाई चाहिँ 5800 चाहिँ पर्न आएको छ। यो चाहिँ तपाईँको ठाउँ लोकेसन अनुसार चाहिँ यसको रेट चाहिँ फरक चाहिँ हुनसक्छ। मैले चाहिँ यो इन्फोटेक काठमाडौँबाट चाहिँ मैले यो मगाएको थिएँ। यसको बारेमा चाहिँ म तपाईँलाई अनबक्सिङ गरेर चाहिँ देखाउनेछु। नमस्ते इन्फोटेकबाट चाहिँ मैले मगाएको थिएँ। नाम हेर्नुहोस् यसरी, यो नमस्ते इन्फोटेक, यो मार्फत चाहिँ मैले सामान मगाएको थिएँ। तपाईँलाई पनि विभिन्न खालका आइटीका सामानहरू चाहिँ चाहिन्छ भने चाहिँ उक्त जुन कम्पनीमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र मैले चाहिँ यो अनलाइनमा चाहिँ सबै धेरै खोजेँ, दराजमा खोजेँ, सबैतिर खोज्दाखेरि चाहिँ अलिकति त्यति राम्रो नभेटाएपछि सबै खोज्दै जाने क्रममा चाहिँ जुन गुगलमा लिङ्क भेटायो त्यहाँबाट क्लिक गरेर सम्पर्क गरेर म तत्कालै चाहिँ यो सामान मगाएको थिएँ। यो चाहिँ जुन रुजी ब्रान्डको चाहिँ गिग स्विच रहेको छ, 8 पोर्ट स्विच रहेको छ। यो चाहिँ क्लाउड म्यानेज स्विच भनेर लेखेको छ। यो चाहिँ क्लाउड म्यानेज भएको यो अति राम्रो सस्तो खालको रहेको छ। यो चाहिँ life time free cloud management लेखेको छ र रिमोट मेन्टेनेन्स रहेको छ। एनभिआर क्यामेरा सबैको बारेमा चाहिँ प्रयोग गर्न सकिन्छ। यो भिडियो पनि सेयरिङ हुन्छ योबाट चाहिँ। र यो यस्तो खालको चाहिँ बाहिरमा सबै देखाउँछ तपाईँलाई। भित्र यहाँ चाहिँ यस्तो खालको कति वेट सबै लेखेको छ। यहाँ चाहिँ यस्तो खालको जुन डिभाइसहरू देखाइएको छ, स्विचहरू, कम्प्युटरहरू। र भित्र म यसलाई खोल्छु। अब यसरी यसलाई यसरी अब यसरी म खोल्छु। यसरी म यसलाई अब चाहिँ यसलाई यसरी खोलेर यो चाहिँ हाम्रो चार्जर रहेको छ। बिक्स जिओबी.इन्डियाको जुन ब्रान्ड रहेको छ चार्जर चाहिँ यो चाहिँ 0.5 भोल्टको चाहिँ चार्जर रहेको छ, 5 भोल्टको चार्जर यो रहेको छ। र त्यसै गरी यो चाहिँ जुन स्विच रहेको छ यही हो स्विच मैले मगाएको। यो चाहिँ म्यानेजेबल जुन क्लाउड बेस्ड गिग स्विच रहेको छ। यो चाहिँ हामीलाई यो इन्टरनेट सेवा प्रदायकदेखि लिएर अफिसमा तपाईँ IT officer हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो सामान चाहिँ अति महत्त्वपूर्ण हुनसक्छ। यो चाहिँ रिसेट बटन रहेको छ। यो चाहिँ हामी आइपी सेट गरेर जस्तो हाम्रो राउटरहरू म्यानेज गर्दाखेरि चाहिँ जुन एक्सेस आइपी हुन्छ त्यो आइपी मात्र नभएर यसलाई चाहिँ क्लाउडको रूपमा चाहिँ यसलाई चाहिँ युज गर्न सकिन्छ। यहाँ चाहिँ आइपी केही मिस्टेक भयो केही भयो भने चाहिँ यहाँ सेट गर्न रिसेट गर्न चाहिँ यहाँ रिसेट बटन रहेको छ। तपाईँ यहाँ थिचिरहनु भयो भने रिसेट हुन्छ। र यो चाहिँ हाम्रो जुन लाइटिङ अर्थिङको लागि चाहिँ यो जुन यहाँनिर एउटा चाहिँ यो नट बोल्ट दिएको छ, यहाँबाट हामीले अर्थिङको लागि चाहिँ यहाँ जोड्न सक्छौँ। र त्यसै गरी यहाँ चाहिँ अर्को पर्चेस बिल पनि रहेको छ। यहाँ बिल रहेको छ। यहाँ चाहिँ यो मेरो ठेगानामा यसरी आएको थियो यो चाहिँ। र यहाँ अब धेरै सामानहरू चाहिँ रहेको छ। यसै गरी यहाँ अब यो चाहिँ हाम्रो म्यानुअल वारेन्टी कार्ड चाहिँ रहेको छ, म्यानुअल बुक सबै रहेको छ, वारेन्टी कार्ड रहेको छ। यो चाहिँ हाम्रो के भयो भने यहाँ चाहिँ यो हेरेर चाहिँ हामीले यसलाई चाहिँ रिफन्ड चाहिँ जुन सामान चाहिँ गर्न सक्छौँ। र यसको यसको चाहिँ हाम्रो आइपी एड्रेस यताउति थाहा नभएको कारणले यहाँ स्क्यान गरेर चाहिँ हामीले सिधै यसलाई चाहिँ यसै गर्न सक्छौँ। र मोबाइलमा चाहिँ तपाईँले गुगल प्ले स्टोरमा गएर रुजी एप तानेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को चाहिँ रहेको छ, यो पनि हाम्रो, यो चाहिँ हाम्रो जुन फ्रम नमस्ते इन्फोटेक काठमाडौँ रहेको छ ठेगाना चाहिँ यो सम्पर्क नम्बर रहेको छ। त्यसै यो चाहिँ मैले रिसिभ गरेको चाहिँ यो एड्रेस रहेको छ। र यसै गरी यो चाहिँ हाम्रो अर्को चाहिँ यो चाहिँ युजर म्यानुअल बुक रहेको छ। यो चाहिँ हाम्रो वारेन्टी कार्ड, यो चाहिँ युजर म्यानुअल, यो कसरी प्रयोग गर्ने भनेर चाहिँ यो चाइनिज भाषा, विभिन्न देशका भाषाहरू सबै यहाँ चाहिँ देखाइएको छ। यो खालको चाहिँ हाम्रो यो सबै कुराहरू चाहिँ यहाँ कसरी प्रयोग गर्ने सबै कुराहरू चाहिँ यसरी देखाइएको छ। र आजको यो अनबक्सिङ भिडियो तपाईँलाई यहीँ छोड्दै अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आजको यस भिडियोबाट म नवराज बुढा छुट्टिन्छु। हवस् त, नमस्ते। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जसो लाग्यो त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हवस् त, नमस्ते।